उसलाई चाहिँ धेरै रोगको कारणले महिला प्रहरीले समातेर अनि मैले यता लास त्यसको यहाँ मुचुल्का गरेर मात्रै पोस्टमार्टममा लाने हो भन्दा भन्दै माथि उठाएर लग्यो। तर त्यो मान्छे मर्यालाई मान्छे उठाएको छैन है, मरे भए त यहाँ मुचुल्का हुन्छ नि, मरे भए यहाँ मुचुल्का हुन्छ। जिउँदो मान्छे लगेको छ पुलिसले।
मेरो कुरा नि सुन्नु न एउटा कुरा।
तर यो किन उठाएको
यस्तो के सर, डेथ भइसक्यो, नर्मल जो कोही मान्छेले पनि डेथ भएको लास चिन्छ कि सर। अब मान्छे थाहा हुने मैले भने मात्रै भएर मान्छे डेथ भएको मान्छे जस्तो बेहोस भएको मान्छे पनि यो थाहा हुँदैन। सामान्य हामी सामान्य ज्ञानको मान्छे थाहा हुन्छ नि। कमसेकम गल्तीले त गल्ती स्वीकार्नु पर्छ नि पुलिस प्रशासनले नि। हामीले भनेको हामीले पनि जाम गरेर प्लास्टिकमा हाल्ने किन हो?
त्यो भन्दैमा बाटो हिँड्ने मरेको नि बाटो आएर फत्ता मान्छेले आयो भने कसैले थाहै पाउँदैन। जे गर्नु मन लाग्यो त्यो गरिदियो भइहाल्यो नि।
सिधिसकेको नि, सिधिसकेको लास अनि किन लानु पर्यो उनीहरूले, किन उठाउनु पर्यो?
बाटो हिँड्दा मान्छे मरेको कुनै होला अनि पुलिसले देखायो होला अरे खत्ता लिएर गएर गाडीमा हालिदिन्छ
मुजुल्कै नबनाइकन
मान्छे भेट्छ त्यो मान्छेलाई।
हो सर, नियममा त्यो छ, मुजुल्कै नबनाइकन लास उठाउने नियममा छ कि छैन?
गल्ती हो नि त्यो त, गल्ती त आफूले सुधार्नु पर्यो। अब गल्ती होइन त।
किन अर्थ भयो मुजुल्कै नउठाइकन लास उठाउने ऊ छ।
गाडीमै
कुकुर बिरालो मरे जस्तो भएन सर, मान्छे मरेको हो नि त यहाँ। कुकुर बिरालो मान्छे मरे जस्तो
कुनै कुकुर मरे होइन नि त।
खेलखेल कुरा त होइन नि त यो भनेको।
कमसेकम अभिभावक छ नि उसको। मान्छे लास मान्छे मरेको मान्छे जसरी आन्द्रा निस्केको मान्छे थाहा हुँदैन यहाँ।
लास्ट त उठाउनु मिल्दै मिल्दैन थिएन क्या, मान्छे उनीहरूको मान्छे नआइकन लास उठाउनै मिल्ने थिएन।
उसको मान्छे सामान्य मान्छे
उसको मान्छे
आफ्नो मान्छे आउनु पऱ्यो नि उनीहरूको, सधैँभरि यहाँ त त्यो लास आएकै थिएन।
हामी डिबेट सिबेटको कुरा हामी त्यति गाडी गइरहन्थ्यो।
गाडी रोडसम्म उठाइहाल्थ्यो, गाडी।
पुलिस प्रशासनबाट भएको गल्ती स्वीकार्नुपर्छ भन्ने कुरो हो कि हामीले नि जाम गरेर मात्रै यसको समस्याको समाधान हुँदैन नि त। गल्तीले त
किन हाल्नु?
किन सब जिउँदो छ र मान्छे सर, जाम गराएर यसको समाधान त हुँदैन नि सर, हो कि
एकजना जिउँदो छ, उसलाई एम्बुलेन्समा हालेपछि अर्को मान्छेलाई हाल्न खोज्दाखेरि म लास हाल्दिनँ भन्यो। यदि पुलिसको
अब कुन गाडीले हान्यो? आइपुग्यो होला।
पछि जाम खोलिदिने
मतलब हेर्नुहोस् नि, हामी जस्तो मऱ्यो भने यार हामी गाडी जाम गर्न आउँछ, साइकलमा आउँछ, फाता हामी मऱ्यो भने हाम्रो परिवारले थाहा पाउँछ, फाता उठेर उठाएर लैजान्छ, को मऱ्यो को मऱ्यो कसलाई थाहा हुन्छ? थाहा हुन्छ कसैलाई? थाहै हुँदैन नि यस्तो पऱ्यो भने त।
यहाँ त मर्या मान्छेलाई मर्या छैन भनेर फेरि अर्को एम्बुलेन्समा पठाएर दुनियाँ गरेर हुन्छ।
गर्ने गरी हो यहाँ त।
मर्या भए त नमरे भए त एउटै एम्बुलेन्समा हालेर लैजाए भइहाल्थ्यो, 2 मिनट चाँडो पुग्थ्यो होला।
यही यहीँको उसले उठायो, त्यहाँका प्रहरी मान्छेले उठायो, अरू त को आयो यहाँ?
तपाईँहरूले त यहाँ जामै नभइकन सर्लक्क गाडी सञ्चालन भयो भने तपाईँहरू धेरै सजिलो हुन्छ नि। यो गर्नु पर्यो
यहीँको प्रहरीले उठायो,
डक्टर होइन
होइन प्लास्टिकमा किन हाल्यो?
प्लास्टिकमा किन हाल्यो? जिउँदोमा नि प्लास्टिकमा हाल्छ। एउटै एम्बुलेन्समा ल्याइछ, एउटा दुईवटा एम्बुलेन्समा ल्याएर एउटै एम्बुलेन्समा लैजाऊ न, इमर्जेन्सी भएको।